मिठा मिठा परिकारका भिडियो हेर्नको लागि मनिषाज फुड रेसिपीलाई सब्स्क्राइब गर्नुहोस् र सबैभन्दा पहिले भिडियो हेर्नको लागि नजिकै रहेको बेल आइकनलाई दबाउनुहोस्। हाई फ्रेन्ड, नमस्ते। तपाईहरुलाई मनिषाज फुड रेसिपीमा स्वागत छ। अधिकांश मानिसहरू आलु र काउलीको तरकारी भनेपछि मरिहत्ते गर्छन्, तर पकाउने तरिका नजानेर जस्तो पायो त्यस्तै बनाएर खान्छन्। यदि तपाईलाई पनि यस्तै समस्या छ भने हामी आज काउली र आलुको मिठो तरकारी बनाउने विधि सिकाउँदैछौँ। लागौँ है त आलु र काउलीको मिठो तरकारी बनाउने सामग्रीहरूतर्फ। ठुलो ठुलो पिस पारेर काटेको काउली, 5वटा बोइल गरेर काटेको आलु, काटेको प्याज, काटेको हरियो खुर्सानी, काटेको हरियो प्याजको पत्ता, काटेको टमाटर, लसुन अदुवाको पेस्ट, हरियो धनियाँ पत्ता, रातो धुलो खुर्सानी, जिरा धनियाँको धुलो, ल्वाङ, सुकमेल, तेज पत्ता, गरम मसला, बेसार, जिराको दाना, तेल। यति सामग्री भएपछि अब लागौँ है त बनाउने विधितर्फ। सबैभन्दा पहिले ग्यास अन गरेर एउटा कराईमा तेल तताउनुहोस्। तेल तातेपछि त्यसमा ठुलो ठुलो पिस पारेर काटेको काउलीलाई फ्राई गर्नुहोस्। काउली राम्ररी फ्राई भएपछि एउटा बोलमा निकाल्नुहोस्। त्यसपछि अब अघि काउली फ्राई गरेकै तेलमा जिरा दाना, ल्वाङ, सुकमेल र तेज पत्तालाई फुराउनुहोस्। अनि त्यसमा प्याज हालेर गोल्डन ब्राउन नभइन्जेलसम्म फ्राई गर्नुहोस्। अब प्याज हल्का गोल्डन ब्राउन भएपछि त्यसमा काटेको हरियो खुर्सानी, अदुवा लसुनको पेस्ट, टमाटर, बेसार र नुन हालेर फ्राई गर्दै छोप्दै पकाउनुहोस्। त्यसपछि ढक्कन उघारेर यी सबै चिज पाकेपछि जिरा धनियाँको धुलो, गरम मसला, रातो धुलो खुर्सानी हालेर हल्का फ्राई गर्दै अघि फ्राई गरेको काउली र बोइल गरेर काटेको आलुमा 250 ml जति पानी हालेर 4 मिनट जति छोपेर पकाउनुहोस्। अन्त्यमा आलु र काउली राम्ररी पाकेपछि त्यसमा हरियो प्याजको पत्ता र हरियो धनियाँ पत्ता हालेपछि हेर्नुहोस् त, मुखै रसाउने आलु र काउलीको मिठो तरकारी तयार भइसक्यो। तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो? मन परेको छ भने लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। तपाई यस्तै मिठा मिठा परिकारको भिडियो हेर्न चाहनुहुन्छ भने मनिषाज फुड रेसिपीलाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकैको बेल आइकनलाई दबाउनुहोस्।